सीता दाहाल जीवकला आफ्नै रचना काठमाडौँवासी। काठमाडौँवासी त रहेछन् साहसी, बोल्दैनन् नानी कहिल्यै नहाँसी। तोते छ बोली साह्रै नै मिठो छ, बिर्सिनै नसक्ने त्यो सानो ठिटो छ। वरिपरि पहाड छोप्दछ हिउँले, काठमाडौँको वर्णन गर्नै पर्छ मैले। चारैतिर मन्दिर निर्माण भएका, हातमा थाली बोकी ती लाम लागेका। पर्यटक आउने अवलोकन गर्ने, ती दृश्यहरूको फोटो खिची लाने। मानिसको चाप त्यहाँ भिड भएको, धुवाँ र धुलोले प्रदूषण बढेको। नरनारी रहेछन् त्यहाँका उज्याला, बलेका सबैका मनका दियाला। कान्तिपुरी नाउँले चिनिएको पहिले, सुनेकै थिएँ यो भनिदिएँ अहिले। बनेका ती ठुला महल महँगा, कति छन् सडकमा ती भोका ती नङ्गा। हेरौँ हेरौँ लाग्ने ठाउँ रहेछ त्यस्तो, स्वर्ग नै पो हो कि भन्नु भने जस्तो। संस्कृतिलाई त्यहाँ जोगाई राखेका, भेष र भूषाले ती आफै सजेका। फुलेको छ फुल यो धरती माझमा, काठमाडौँ रमेको पहाडको काखमा। सललल गर्दै बागमती बगेको, सबैभन्दा अग्लो धरहरा बनेको। दरबार पनि छन् पहिल्यै बनेका, ती मल्लहरूका त्यहाँ दिन बितेका। चिडियाखाना छ हेर्दा छ रमाइलो, हेर्नलाई पुग्दछन् न सानो न ठुलो। बोट र बिरुवा अनेकौँ जङ्गल, तिनैले भएको सबैको मङ्गल। अनेकौँ जातिले त्यहाँ बास गरेका, साधन पनि छन् छिनछिनमा गुडेका। उकाली ओह्राली ठाउँ रहेछ त्यस्तो, उत्साहित पार्दिने मनलाई कस्तो। काठमाडौँ नाम अति प्यारो रहेछ, हेर्दाखेरि पनि साह्रै ठुलो रहेछ। त्यहाँको दृश्यलाई हेरिरहँ जस्तो, विशाल पहाड छन् यात्रा गरौँ जस्तो। बुढा नीलकण्ठ त्यहीँ छन् सुतेका, पहेँला मालाले ती साह्रै सजेका। पूजाआजा गर्न भक्तजन पुगेका, कमाऊ पुण्य भन्दै ती हिँडेका। स्वयम्भूको मन्दिर अग्लो ठाउँमा रहेछ, त्यहाँबाट हेर्दा सबै नै देखिन्छ। त्यहाँबाट हेर्दा सबै नै देखिन्छ। त्यहाँबाट हेर्दा सबै नै देखिन्छ।